15 ओभरसम्म, जुन 12 15 ओभरसम्म चाहिँ नेपालको गेम अब चाहिँ गाह्रो हुन हुन्छ क्या हो भन्ने कन्डिसनमा पुगेको थियो।
15 ओभर।
तर जसरी दिपेन्द्र सिंह ऐरीको,
Hats off, hats off.
लाजवाब। ऊ मान्छे त ऊ मान्छे त ह्याट्स अफ।
What a player यार दा यार। एभ्री एभ्री एउटा त्यो एउटा स्पोर्टमा हुनुपर्ने त्यो कम्प्लिट प्याकेज क्या क्रिकेटको, बलिङ, फिल्डिङ र ब्याटिङ हेर्नु त, ओ हो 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 हो।
यस। ल, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि हार्दिक नमस्कार र स्वागत।
स्वागत छ सबजनालाई।
नमस्।
आज हामी चाहिँ नेपाल र स्कटल्यान्ड बिच भएको नेपालको यो T20 world cup 2026को अन्तिम खेलको खेलपछिको विश्लेषण लिएर हामी फेरि तपाईँहरू समक्ष आएका छौँ। आज हामी सधैँभन्दा अलि हँसिलो मुद्रामा देखिरहनु भएको छ। सायद यो हामीलाई हेर्दै गर्नुहुने दर्शकहरूले पनि हँसिलो अनुहार लगाएरै हाम्रो कुरा पक्कै पनि सुनिरहनु भएको छ भन्ने जस्तो हामीलाई लागिरहेछ। आज हामी चाहिँ अब त्यही विषयमा एकछिन कुराकानी गरौँ है त, रमाइलो कुराकानी ल।
हुन्छ त हुन्छ। सुरुवात जे जस्तो भयो नि अन्त्य बढिया हुनुपर्छ भने जस्तो आज धमाकेदार प्रस्तुति गर्यो नेपालले।
अँ,
र अहिलेसम्मको हाम्रो त्यो फ्रस्ट्रेसन पनि एन्ड अफ the day अलिकति जे भए पनि घाउमा मलम लाग्यो भनौँ न सबैको।
हो।
ऊर्जामा बदलिएको छ, इनर्जीमा कन्भर्ट भएको छ।
एक्ज्याक्टली, कन्भर्ट भएको छ।
उम्,
त्यो धेरै पछि चाहिँ एउटा त्यो केही खोजिरहेको र खुसी हुनलाई एउटा पोइन्ट खोजिरहेको जस्तो नेपाली क्रिकेटले चाहिँ त्यो पाहाड चढेर भ्यू दामी देखे जस्तो हुन्छ नि बल्ल।
अँ,
अँ,
त्यो आज चाहिँ धन्न क्या एउटा एक किसिमको हुन्छ नि अर्कै आनन्द। ल अब वर्ल्ड कपबाट बाहिर पनि त्यो गेम खेलेको हिसाबले अहिले हामी विस्तृत रूपमा कुरा गरिहाल्छौँ। त्यो मन प्रफुल्ल भयो क्या एकदमै।
हो, त्यो हुनु पनि पर्छ यो।
हुनु पनि पर्छ।
अब आज पनि मन प्रफुल्ल नभए त कहिले हुने र, होइन?
उम्,
अनि आज यो हुनै पर्ने थियो, किन किन हुन पर्ने थियो, किन भयो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ वास्तवमा आज नेपालले आफ्नो क्यापासिटी के हो त्यसमा उत्रिएर खेल खेल्यो कि।
हो।
फर्स्ट सुरुवात पनि आफ्नो क्षमतामा के हो त्यही भित्र रहेर खेलेको थियो, होइन? आज पनि त्यही आफ्नो क्षमतामै रहेर खेलेको हुनाले यो सुरुवात र अन्तिम म्याच एकदम राम्रो भएको छ। अब यो बिचमा दुईटा जुन खेलहरू भयो इटाली र वेस्ट इन्डिजसँग, त्यो वास्तवमा नेपालले आफ्नो क्षमता अनुरूपको प्रदर्शन कुनै कतै कुनै लेभलमा पनि गर्न सकेका थिएन कि।
देखिएन, देखिएन।
देखेको थिएन। र आजको चाहिँ मुख्य कारण र इङ्ल्यान्डसँगको खेलको मुख्य कारण त्यहाँ त्यति त्यो त्यो स्तरको खेल प्रदर्शन गर्नु भनेको चाहिँ रियल नेपालको क्षमता के थियो क्रिकेटमा भन्ने कुरो त्यसले देखाएको छ कि।
हो, आज चाहिँ आफ्नो फुल पोटेन्सियलमा नेपालको एउटा स्ट्यान्डर्डको जुन क्रिकेट खेल्छ नेपालले, जुन खालको नेपाली प्लेयरमा दम छ भनौँ न एक हिसाबले, त्यो खालको फुल पोटेन्सियलमा बसेको गेम चाहिँ यो वर्ल्ड कपको लागि दुइटा मात्रै थियो, फर्स्ट गेम र लास्ट गेम।
हो। उम्, हो।
अब बिचको दुइटा गेम कहिलेकाहीँ अब ब्याड लक भनौँ, मोमेन्टम लुज, धेरै कुराहरू ह्यापनिङ हुनसक्छ त्यो ड्युरिङ the Tournament, होइन?
उम्, हो, exactly.
अनि लकले पनि साथ दिएन होला, के भयो होला, के भयो होला, सबै कुरा बिर्सेर आज जे जोस दुइटा गेम चाहिँ आफ्नो जोस नेपालको गेम, त्यो इङ्ल्यान्डसँगको गेम चाहिँ नेपालले झुक्किएर त्यस्तो खेलेको होइन कि नेपालसँग राम्रो पोटेन्सियल छ, नेपाल टिम एकदमै राम्रो छ भन्ने कुराको म्यासेज चाहिँ आज दिएर गयो।
यस, एक्ज्याक्टली।
त्यो नै सबभन्दा खुसीको कुरा हो मेनली चाहिँ।
एकदम एकदम यो अनि स्पेसली मलाई त्यो एकदमै यो एब्सट्र्याक्ट कुरामै ठ्याक्कै हाम्रो त्यो प्लेयरहरूकोमा यो दुईवटा गेम, विगतको दुईवटा गेममा चाहिँ क्वेसन आइरहेको थियो नि त, स्किलमै हाम्रो क्षमतामै क्वेसन आइरहेको थियो, सबजनाले क्रिटिसाइज गरिराख्नु भएको थियो। हामीले पनि स्वयंले पनि ला हो कि बा हाम्रो क्षमतै कम हो कि भन्ने एउटा क्वेसन राइज भइरहेको थियो नि त। अनि विशेष गरी जो जो प्लेयरमाथि चाहिँ हामीले शङ्का गरिरहेको थियौँ अथवा चाहिँ एक किसिमको आलोचना गरिरहेको थियौँ उहाँहरूकै राम्रोको लागि भए पनि, अनि उहाँहरूले यस्तो मजाले जवाब दिनुभयो कि स्पेसल्ली चाहिँ त्यो एकदम फ्यु प्लेयरहरू नामै लिँदा गुलसन झा होइन, कुशल भुर्तेलदेखि लिएर चाहिँ सोमपाल कामी, उहाँहरूले चाहिँ एकदमै आफ्नो म होइन यो मेरो हिजो र अस्ति हुन्छ नि दुई तिन गेम चाहिँ हाम्रो चाहिँ दिन नराम्रो भइरहेको हो अथवा चाहिँ एकदम भाग्य छ भने भाग्य छैन होइन भए जस्तो हो मात्रै हो, तर हामीसँग चाहिँ क्यापेसिटी छ, पोटेन्सियल छ भनेर त्यो एकदम त्यो देखाउन भरपुर दिन कुरिरहे जस्तो आज दिन देखाइदिनु भयो क्या।
सोमपाल कामी।
हामीले चाहिँ हिजो हिजो मात्रै क्षमताको कुरा गऱ्यौँ, होइन? हामीले हिजो कसरी कुरा गरेका थियौँ भन्दा आज पनि नेपालले वेस्ट इन्डिज र इटालीसँग जुन ढङ्गले हार बेहोरेको छ त्यस्तै हार बेहोरो भने चाहिँ खेलाडीहरूको क्षमतामै प्रश्न उठ्छ भन्ने हिजो हामीले विश्लेषण गरेका थियौँ नि, होइन? आज पनि त्यस्तै हार भयो भने मात्रै क्षमतामा प्रश्न उठ्छ भनेका थियौँ हामीले, होइन? हामीले क्षमतामा प्रश्न उठाएका थिएनौँ। सधैँ एउटै माहौल हुँदैन खेलाडीको, होइन? जुनसुकै टिमको, ठुल्ठुलै टिमको पनि हुँदैन भन्ने कुरा गरेका थियौँ र आज पनि साँच्चै त्यही लेभलको प्रदर्शन भएर त्यही ढङ्गले हारेको भए चाहिँ क्षमतामा पक्कै प्रश्न उठ्छ, अब चाहिँ सोच्नुपर्छ भन्ने हिजो हाम्रो विश्लेषण थियो, होइन? तर आज खेलाडीहरूले चाहिँ आफ्नो क्षमता के हो त, नेपालको रियल पोटेन्सियल के हो भन्ने कुरा आज चाहिँ फेरि एकपटक हामीलाई चाहिँ प्रमाणित गरेर जानुभएको छ, विश्वलाई प्रमाणित गरेर जानुभएको छ। यसले नेपालको हाइट आज फेरि आफ्नो जे थियो पुरानो हाइट त्यो हाइटमा फर्काएको छ। त्यसमा हामी सबैजना खुसी हुनुपर्छ।
एकदम
एकदम दाइ, एकदम एकदम एकदम।
एकदमै। ल अब हामी
है।
अँ, आज भाग्यले नि साथ दियो, मेबी टस नेपालले जित्यो स्टार्टिङमा सुरु
गेमतिर जाने हो के गर्ने?
यस
गर्दाखेरि।
एकदम त्यहीँ जाँदाखेरि
यस। हिजो
त्यहाँबाट
पनि।
हिजो हिजो हामीले हिजो हामीले भनेका थियौँ नि।
नै अब अलिकति। एक्ज्याक्टली।
अँ,
अब दुईटा गेम भनौँ अझ तिनवटा गेममा टस जितेन नेपालले।
आज चाहिँ होइन, यो भाग्यको कुरा गरिराख्दा नि दाइ ठ्याक्क मैले बिचमा जोडिदिइहालेँ। भाग्यको कुरा गर्दा ओभरअल गेमभरि पनि त्यो सानसानो पोइन्ट हुन्छ नि नेपालकै फेभरमा, त्यो फेरि मेहनत गर्नेकोसँग देखिन्छ भनिन्छ नि फेभर पनि ठ्याक्कै अलिअलि देखिराखेको थियो क्या केटाहरूकैमा।
हो।
हो,
एक्ज्याक्टली। क्रिकेटमा कति कति अब ओभरअल भन्ने हो भने त अब मेन कुरो त टेक्निक, पोटेन्सियल सबै कुराहरूको जज हुन्छ होइन, तर कति क्रिकेटमा चाहिँ कहिलेकाहीँ सानो सानो त्यो मोमेन्टम लकले पनि साथ दिन्छ क्या आज, लाइक त्यो क्रिकेटको स्टम्पमा
हो।
उम्,
लागेर एज हुँदा पनि त्यो बेल
यस, एकदम।
हो, एकदमै।
क्रिकेट बेल उड्यो होइन त्यहाँ एउटा भनौँ तर आज।
अर्को सोमपालले जुन क्याच गरे।
अनि उसको क्याच।
एक्ज्याक्टली। तर आज ओभरअल हेर्दाखेरि लक मात्र होइन, नेपालले अति नै बवाल खेल्यो, अति नै राम्रो खेल्यो नेपालले।
अनि अर्को पनि थियो, सुरुमै पनि फर्स्ट ओभरमै चाहिँ हाम्रो कुशल भुर्तेल कि कसको रन आउट त उसले रिक्सी रन लिएको थियो नि एउटा,
हो।
अँ अँ, भुर्तेल होइन, I think आसिफको होला।
झन्डै रन आउट भइसकेको थियो क्या। आसिफ हो।
अच्छा,
अँ,
ऊ पनि पुरै
त्यो डाइरेक्ट हिट भएर आउट हुन्छ।
डाइरेक्ट हिट भएको भए आउट।
स्टम्पमा डाइरेक्ट हिट भएको आउट भइसकेको थियो। अनि अर्को एउटा पनि झन्डै एउटा क्याचै कस्तो भइसकेको थियो।
अँ होइन, हिट हिट नै हो। अर्को पनि डाइरेक्ट डाइरेक्ट हिट भएको भए त आज तिनजना आउट हुन्थ्यो नि। त्यो त्यो
तर
हो हो।
त्यो त्यो देखेको थियो नि।
ठ्याक्कै त्यही त्यो राम्रो खेल्नेको पक्षमै लागेको जस्तो देखिने अथवा भनौँ न एउटा।
उम्।
ओके ल, टचबाट सुरु भएपछि हाम्रो फर्स्ट बलिङमै कुरा गर्दैछौँ।
एक्ज्याक्टली।
बलिङ चाहिँ अब नेपालको पोटेन्सियल जे हो त अब त्यो 10 ओभरसम्म चाहिँ त्यो पोटेन्सियल देखिएन आज आज पनि, होइन?
उम्,
बलिङको जे पोटेन्सियल थियो नेपालको, होइन, त्यो देखिएन, होइन?
एक्ज्याक्टली।
अनि अब हाम्रो चाहिँ खम्बा आधार स्तम्भ नेपाली बलिङको सन्दीप लामिछाने, होइन? सन्दीप लामिछानेको पनि आज अ, त्यो त्यो किसिमको बलिङ हुन सकेन र उनले चुटाइ पनि खाए, होइन? दुई ओभर तिन ओभर मात्रै गरे आज, चौथो ओभर चाहिँ गर्न पाएनन्।
हो।
त्यो सही निर्णय पनि थियो क्याप्टेनको, होइन? र एक समय चाहिँ यो जसरी 170मा स्कटल्यान्ड रोकियो, 200को हाराहारीमा पुग्ने सम्भावना देखिरहेको थियो दसौँ ओभरसम्मको खेल हेर्दाखेरि, होइन? जब जब 83 रनमा पहिलो विकेट गयो।
इभन तपाईँको 15 ओभरको गेम सकिँदासम्म पनि 190 200को टार्गेट दिन सक्ने चान्सेस।
अनि अँ यस यस, हो हो, 15सम्म, होइन?
15 ओभरमा एक सय तिस रन भइसकेको थियो स्कटल्यान्डको एक विकेटको।
हो, अनि त्यो त्यो चार ओभरमा यसरी कमब्याक गर्यो हाम्रो बलिङ, होइन?
हो नि।
चार ओभरमा यसरी कमब्याक गर्यो चाहिँ उनीहरूलाई हल्लिने मौकै दिएन क्या, नत्र चाहिँ 130बाट पाँच पाँच ओभर बाँकी रहँदाखेरि त त्यो त 200को छेउछाउ जाने हो नि त।
एक्ज्याक्टली। तपाईँको फेरि एउटा विकेट मात्रै गएको थियो त्यतिखेर होइन, 16औँ
ठ्याक।
हो, त्यही त।
ओभर 15 ओभरमा एक सय तिस एक विकेटको क्षतिमा थियो भनिसकेपछि त्यहाँबाट तपाईँको नौ विकेट हातमा हुँदा लगभग लगभग 200को टार्गेटमा पुग्ने चान्सेस त्यो देखिसकेको थियो।
अँ। हो।
वेन के भन्छ त्यो स्कोर प्रेडिक्सनले पनि 200 190 प्लस नै देखाइरहेको थियो।
हो।
तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि 16औँ ओभरमा आएर सोमपाल कामीले एउटा ओभरमा जम्मा तिन रन दिएर दुईटा दुईटा विकेट यसरी निकाले नि, म्याचको टर्निङ
हो।
ब-
पोइन्ट।
Turning point. यस।
आजको सोमपाल कामीको आउटस्ट्यान्डिङ पर्फर्मेन्स।
उसको पनि आउटस्ट्यान्डिङ एकदमै। यो बलिङकै कुरा गर्दाखेरि नि ठ्याक्क मलाई अस्ति मैले एकचोटि कुरा पनि गरेको थिएँ नि, रोहित पौडेलले किन बलिङ गरिराखेको छैन यो वर्ल्ड कपमा भन्ने क्या।
हो।
किनभने उसको ठ्याक्क रिसेन्ट स्क्याट के अरे स्ट्याट हेर्दाखेरि नेपाल प्रिमियर लिगमा मेन बलर जस्तै ऊ टप टेनमै उसको विकेट टेकिङ छ क्या, दस 11 विकेट लिएको रहेछ होइन।
हो।
अरू बलर जस्तै विकेट लिएको जस्तो भनौँ न, उसले त चार ओभर तिन ओभर पनि नगर्ने, कहिलेकाहीँ एक दुई ओभर आएर फ्यालिदिने होइन। अनि त्यस्तो बेलामा एकदम त्यो चेन्ज चाहिरहेको हुन्छ नि, भेरिएसन चाहिरहेको बेलामा चाहिँ आएर आजै हेर्नु न, आजको केसमै चाहिँ 80मा ठ्याक्क उसले विकेट लिइदियो नि एउटा।
हो। अँ हो। हो।
त्यो ब्रेक थ्रु त उसले दियो नि त, त्यो पार्टनरसिप टुटो नि, ओपनिङ पार्टनरसिप।
ब्रेक थ्रु। एकदम एकदम।
मलाई अरू बेला आज र हिजोमा फरक, अस्तिमा फरक यो रिस्क टेकिङ क्या। र यो अस्ति लास्ट तिन गेममा गरेको थिएन नि उसले आफूले बलिङ क्या, क्याप्टेन आफै।
हो।
यो चाहिँ आज उसले चाहिँ त्यो एउटा नयाँ केही गर्यो नि, त्यो बेस्ट क्या, आफै बलिङ गर्न आयो नि।
उम्, होइन, रोहितले पहिले उम्,
तर मेन रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि उसले बलिङ नगर्नुको दुइटा गेममा चाहिँ जम्मा हामीले डिफेन्ड गर्नु जम्मा हाम्रो स्कोर 120 30 मात्रै थियो दुइटा गेममा, 123 र
हो।
उम्,
133। अनि त्यसमा हामीले जम्मा जम्मी 12 ओभर मात्रै गेम गऱ्यौँ।
हो।
12 ओभर नै बलिङ गऱ्यौँ होइन।
हो।
अनि 12 ओभरको बलिङमा I think उसले त्यो रिस्क लिन चाहेनन्, किनकि अब जम्मा 12 ओभरै त गर्नु पर्यो होइन। अब 20 ओभरसम्म गेम लम्बिने चान्सेस खालको स्कोर र त्यो खालको गेम भइदिएको भए त मेबी एक एक ओभर दुई ओभर बिचमा कुनै बेला आएर स्पिनले अब जुनमा के भन्छ हाम्रो सन्दीप लामिछाने मेन अथवा हाम्रो ललित राजवंशी उहाँहरूलाई नै बिसौँ के 19 ओभर
उम्, हो।
हो।
19 रनको ओभर आइरहेछ, स्पिनलाई मजाले चुटिरहेछ भने उसले I think त्यो रिस्क नलिएको हुनसक्छ।
उम्,
तर आज चाहिँ अब 20 ओभरको गेम हुँदाखेरि उसले एक ओभर दुई ओभर बिचमा आएर गर्न सक्ने चान्सेस पनि भयो अनि त्यो मेन रिजन।
हो।
उम्, होइन त्यही हो, त्यो स्कोर कम भएकोले गर्दा चाहिँ मेन बलरकै भूमिका हुन्छ नि त विकेट लिने।
हो, अनि उसको आजको आफू आज मलाई चाहिँ आफू आज आयो नि ठ्याक्क त्यो प्रेजेन्स अफ माइन्ड ठ्याक्क गेममा चाहिँ ल मसँग समय पनि छ, अनि अघि भने जस्तो अब मैले लिनुपर्छ कि बल लिएर आउनुपर्छ भन्ने टाइपको।
अब त्यो हिसाबले नहाने।
विकेट पनि गएको थिएन, पार्टनरसिप 80 भइसकेको थियो नि त। त्यो पार्ट पनि बेस्ट।
हो हो।
अनि अर्को त अब हाम्रो सोमपालले त वा, सोमपाललाई त आज चाहिँ मेरो दिन हो, मैले यो एउटा चाहिँ मैले आज मैले यो ग्र्याब गर्नै पर्छ यो अपर्च्युनिटी जस्तो क्या।
अँ, होइन, एकदमै एकदमै उत्कृष्ट थियो आज उनको उनको पर्फर्मेन्स राम्रो थियो।
हो हो। अति नै उत्कृष्ट उत्कृष्ट, नत्र भने तपाईँको गेमभरै आउट अफ गेम भइसक्न लागेको थियो नेपाल।
बलिङ। हो।
अब 200 रन त्यहाँ त्यो पिचमा चेस हुन लास्टै गाह्रो हुन्थ्यो, 200 रन 190 प्लस भएको भए होइन।
हो।
होइन, अब यही 171लाई त च- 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 चार बल मात्रै बाँकी रहेको थियो होइन।
एक्ज्याक्टली, जुन एक एक तपाईँको त्यो 14 15औँ ओभरमा आइसक्दाखेरि नेपालको विन प्रेडिक्सन 30%मा झरिसकेको थियो जुन चाहिँ।
अँ, उम्,
उम्,
हो हो।
तर लास्टको त्यो बलिङमा पनि ब्याटिङमा नि हाम्रो लास्टको पाँच ओभर चाहिँ हाम्रो लागि आजको चाहिँ गेम विनिङ मोमेन्ट भयो एज अ बलिङ पर्सपेक्टिभबाटै।
होइन, 10 ओभरसम्मको नेपालको 10-11 ओभरसम्मको खेल हेर्दाखेरि मैले चाहिँ 17-18 ओभरमा नेपालले गेम जित्छ भन्ने विश्वस्तमा थिएँ क्या म है।
हो।
अब त्यहाँबाट फेरि विक अब हाम्रो नामै रहेको छ कार्डियक किड्स भनेर, अब त्यही लेभलमा झन्नै पुगिसकेको थियो होइन।
हो, एकदम एकदम।
एकदम। अब यो फिनिसिङमा मलाई अझै अर्को राम्रो पक्ष हाम्रो चाहिँ सोमपाल सँगसँगै नन्दन यार, उसले पनि राम्रो साथ दिएको क्या फिनिसिङ।
पुगि पनि सकेन। अँ अँ, एकदम। डेथ ओभरमा हेर्नु न तपाईँको लास्ट ओभरकै कुरा गर्नु होइन,
हो हो।
उम्,
अठारौँ ओभरकै कुरा गर्नु, नन्दनको बलिङ होइन, एकदम
हो।
हो।
एकदम राम्रो। नत्र त स्कोर त 185 90 जान्थ्यो नि।
जान्थ्यो नि। तपाईँको हेर्नु न, मसँग अहिले ऊ छ, सोमपाल कामीले सत्रौँ होइन सोह्रौँ ओभरमा जम्मा तिन रन,
उम्,
सोह्र।
त्यतिखेर एक विकेट मात्रै गएको थियो र त्यो बेला दुई विकेट गयो गयो 19 ओभरमा पाँच रन,
हो। पाँच रन।
उम्,
त्यो बेला एक विकेट एक विकेट भनेपछि तपाईँको 19 ओभर र 17 ओभरमा तिन रन र पाँच रन भनेपछि त्यो 12 बलमा जम्मा आठ रन दियो क्या सोमपाल कामीले, त्यसमा चार विकेट निकाल्यो, तिन विकेट निकाल्यो।
एक विकेट। हो। जबकि त्यो डेथ ओभरमा एकै ओभरमा 12 15 18 20 रन लाग्ने हो नि त।
आउने चान्सेस छ, हुन्छ विकेट पनि बाँकी थियो नि त।
उनीहरूको विकेट पनि बाँकी थियो।
अनि त्यो टर्निङ पोइन्ट सोमपाल कामीले आज जुन रूपमा बलिङ गरे नि त्यो डेथ ओभरमा अथवा भनौँ 15 16 ओभरमा, त्यो नै नेपालको लागि मेन कुरो स्कोर अलिकति 170मा समेट्नको लागि पोसिबल भयो, जसले गर्दाखेरि नेपाल गेममा रहिरह्यो।
अँ। हो। उम्,
होइन भने 200 रनको टार्गेट दिएको भए नेपालको लागि अब मेबी रिजल्ट के आउँछ थाहा छैन, तर गाह्रो चाहिँ अफकोर्स सोच्यो भन्दा अलिकति थियो।
उम्, हो, या, अँ, सही कुरा हो।
एकदम।
अनि अब ब्याटिङमा पनि फेरि एकदमै राम्रो प्रदर्शन गरे अब आज।
अनि स्टार्टिङ आज हामीले भने जस्तो पावर प्लेमा जुन खालको स्टार्टिङ भयो त्यसले गर्दा नै गेममा।
उम्, हो। पावर प्ले पनि चार पाँच छ ओभर, तिन ओभरसम्म त कहाँ थियो र त फेरि।
उम्,
एक्ज्याक्टली, जुन त्यो चारौँ ओभरमा 23 रन कतिको रन आछ हो कि पाँचौँ ओभरमा I think, अँ,
तेइस तेइस है अँ।
तर
अँ, 20।
तिन ओभरसम्म त तिन ओभरसम्म त 23 रन थियो होइन।
त्यो त्यो एउटा
अनि हामीले बार बार कुरा गरिरहेको थियौँ नि, कुशल भुर्तेल चाहिँ टिकेर पहिले 12-15 बल टिके भने राम्रो खेल्न सक्छन्, नभए उनले दुई चारवटा चौका सौका हान्छन्, आउट हुन्छन् 10 12 15 19 20 रन बनाएर भन्ने जुन हामीले बार बार भनिरहेको थियौँ नि, हो आज उनको इन्टेन्ट चाहिँ टिकेर खेल्ने देखियो नि त तिन ओभरसम्म
उम्,
हो।
होइन। कुनै रिस्क नलिकन पहिले चाहिँ जज गरे, बल कसरी आउँछ त्यो हेरे होइन। अनि एक दुई एक दुई मात्रै चाहिँ लिएर स्ट्राइक रोटेट गरेर त्यो सबै चिज चाहिँ अभ्यस्त भएर अनि चाहिँ पिचको माहौल बुझिसके पछाडि बल कसरी आउँछ त्यो अध्ययन गरिसके पछाडि अब त्यो पावर प्लेमा तिन ओभरमा 23 रन हुँदाखेरि त अब ल त तिस तिस 35 रन मात्रै हुने भयो भन्ने हामीले जुन सोचिरहेको थियौँ, अब बाँकीको चार पाँच छ तिनवटा ओभरमा त फेरि एकैचोटि लगेर उहाँ 56 58 रन हानिदियो नि त होइन।
हो हो।
हो त्यो हो।
हो नि दाइ। मलाई आजको पावर प्ले र हाम्रो ओपनरको नि स्ट्याट हेर्दै कस्तो अचम्म चाहिँ कुशल भुर्तेलको जम्मा एउटा चौका होइन, चारवटा छक्का।
उम्, हो हो।
आरिफ शेखको जिरो चौका दुईटा छक्का क्या।
उम्,
क्लिन फेरि छक्का पनि छवटा छक्का हाने रहेछन् दुईजना ओपनरले।
हो।
टक टक के छक्का हान्दा पनि।
हो।
त्यही हो नि त मोमो एउटा 21 रन कि 23 22 रन कति ल्याएको थियो होइन।
अँ, चौकै हाने छैनन् क्या
अँ, 23 रन
हो
केटाहरूले, छक्का मात्रै के।
फोर्थ ओभरमा 23 रन जति आएको थियो कि I think. त्यही नै मोमेन्टम चेन्ज भयो क्या त्यहाँनिर एउटा मेन मोमेन्टम ब्याटिङ लाइन अप हेर्ने हो भने।
हो हो हो, त्यही त्यो हो हो।
त्यो छक्काले टस त्यो छक्का छक्काले ड्याङ ड्याङ के।
डेफिनेटली।
अनि त्यो त्यो थाहा हुन्छ नि उनीहरूकै दिन लागिरहेछ अथवा चाहिँ आज बल ब्याटमा आइरहेको छ हुन्छ नि। त्यो पिचलाई पनि मजाले रिड गरे जस्तो अघि भन्नुभयो नि। अनि एकदम राम्रो ओपनिङ त जस्तो हामीले सोचिरहेको थियौँ, कुरा गरिरहेको थियौँ त्यस्तै के।
पावर प्ले एकदम नेपालको वेबाट हेर्नु पावर प्ले एकदम एकदम राम्रो गयो, तर त्यो मिडल ओभरमा एकचोटि गेम फस्ला फस्ला, अब यहाँबाट चाहिँ नेपाललाई गाह्रो गाह्रो हुन्छ किन 12 रन रेटमा पुगिसकेको थियो, 12 रन पर ओभरको रन रेटमा पुगिसकेको थियो।
हो।
15 ओभरसम्म जुन 12 15 ओभरसम्म चाहिँ नेपालको गेम अब चाहिँ गाह्रो हुन हुन्छ क्या हो भन्ने कन्डिसनमा पुगेको थियो, तर जसरी दिपेन्द्र सिंह ऐरीको
15 over. Hats off, hats off.
लाजवाब। ऊ मान्छे त ऊ मान्छे त ह्याट्स अफ।
what a player यार दा यार, एभ्री एभ्री एउटा त्यो एउटा स्पोर्टमा हुनुपर्ने त्यो कम्प्लिट प्याकेज क्या क्रिकेटको, बलिङ, फिल्डिङ र ब्याटिङ हेर्नु त ओ हो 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 हो।
यस।
त्यो एउटा प्याकेज जो
जे दिनुहोस्।
टाइमिङ।
जो हुन्छ नि, त्यो एउटा आइडियल प्याकेज जुन त्यो क्रिकेटको प्याकेज चाहिन्छ नि, जो आइडियल जुन चाहिँ बलिङ पनि गर्न सक्छ, फिल्डिङ त्यति नै बल अनि ब्याटिङ, त्यो त्यो अलराउन्डर जुन खालको त्यो प्याकेज छ दिपेन्द्र सिंह ऐरीको, world class level, world class level.
उम्,
World class.
Dipendra Singh ऐरीले गुलसनसँग रिसाइरहेको थिए, तँ दुई रनको लागि किन कुद्दैनस् भनेर।
हो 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 हो।
अँ, ऊ त कुद्न सक्छ फेरि। ऊ र फेरि हेर्नु, ऊ र रोहित एकछिन बसेका थिए।
होइन। अँ।
उनीहरूको ऊ र रोहित बस्दाखेरि नै उनीहरूले एकलाई दुई बनाइहाल्ने क्या, एकलाई दुई बनाइहाल्ने।
अँ, उनीहरूको मेन पोटेन्सियलै त्यही छ क्या।
हो, त्यही हो।
अनि त्यो मान्छेको त मलाई यार ओभरै राम्रो सर्ट पनि के हान्ने हो त्यस्तो यार। झन् फ्ल्याट सिक्स त कस्तो मिठो हान्ने यार।
यति पावर यति पावर जेनेरेट गर्छ नि त्यो ब्याटिङ फेरि उसले त्यति धेरै माथि यसरी घुमाउँदैन क्या त्यो लोवर लेभलमा ब्याटिङ हुन्छ, यति पावर जेनेरेट हुन्छ नि त्यो
अँ।
हो।
बल, त्यो बाउन्ड्रीमा बल कसरी जान्छ क्या, त्यो हुन्छ नि त्यो।
एउटा छक्का त उनले हानेको एउटा छक्का त यसरी गएको थिएन क्या, यसरी गएको थियो क्या सिधै।
हो।
हो, उसको फ्ल्याट त्यो जान्छ क्या होइन।
सिधै क्या। फ्ल्याट क्या सिधै यसरी माथिबाट होइन कि सिधै क्या सिधै यसरी।
अँ।
अनि फेरि होइन, टाइम एन्ड एगेन यही वर्ल्ड कपमा हेरौँ न, टाइम एन्ड एगेन यस्तो प्रेसर सिचुएसनमा आएर फेरि सधैँ डेलिभर गर्ने क्या त्यो।
चारैवटा गेममा के, चारैवटा गेममा आउटस्ट्यान्डिङ पर्फर्मेन्स।
उम्,
अहिले अब मोस्ट रनको नम्बर सेकेन्डमा पुगेको छ दिपेन्द्र सिंह अहिले होइन, चारवटा म्याच खेलेर।
उम्,
अँ, नेपाल चाहिँ पर्फर्म के भन्छ पार्टिसिपेटको लागि मात्रै होइन, नेपाल चाहिँ भिड्नै आएको भनेर चाहिँ जो एउटा प्लेयर हुन्छ त्यो देखाउने भनेको चाहिँ दिपेन्द्र सिंह ऐरी हो क्या नेपालको लागि चाहिँ।
उम्, उम्।
हो।
चार रन कम भयो के, पाँच रन कम भएको भएदेखि टपमा पुग्थे।
हो नि। अब आज
उम्।
आज- आजसम्मको स्ट्यान्डिङमा।
अर्को उसलाई साथ दिनेमा मलाई हामीले कुरा पनि गरेको थियौँ नि। मलाई हामीले चाहिँ सोसो कुरा गर्दा आज गुलसन झासँग मौका छ, उसले चाहिँ अब यो त आज जति उसलाई त खासमा अब सरी होइन, हामीले त हिजो आलोचना गरेको हो नि त, उसलाई त निकाल्नुपर्छ, उसको ठाउँमा अरूलाई दिनुपर्छ भनेर त्यो जायज पनि थियो। तर उसको आलोचना चाहिँ उसले आज प्रुभ चाहिँ गर्यो, एटलिस्ट उसले यो मौकालाई।
त्यो ब्याटिङ लाइनअपमा नि गुलसन झालाई माथितिर पठाउनु भनेको चाहिँ एकदम आजको लागि चाहिँ राम्रो डिसिसन पनि भयो।
एक्ज्याक्ट, जायज हो त्यो चाहिँ।
होइन, त्यो हामीले जति उनीसँग गुनासो गरे पनि कोचले क्याप्टेनले किन चाहिँ पर्फर्मेन्स नहुँदा नहुँदै पनि टिममा चाहिँ ल्याइरहेछन्, किन ल्याइरहेछन् भन्ने कुरो यही त्यही छ र त।
त्यो क्यापाबिलिटी, त्यो पोटेन्सियल, त्यो जुन
त्यो छ
उम्।
त्यो प्रेसरको गेममा निकाल्न सक्ने, डेलिभरी दिन सक्ने खालको पोटेन्सियल।
र त ल्याइरहेछन् त होइन।
उसलाई पनि त्यो छक्का उसले होइन एउटा छक्का हान्यो नि सुरुमा अगाडि, त्यसपछि चाहिँ उसको कन्फिडेन्स वाइल्ड बुस्टअप भएर गयो क्या।
अँ, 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 उम्,
हो, बिचबिचमा जब अलिकति त्यो प्रेसर हुन खोजिरहेको हुन्छ त्यो बेला गुलसन झाको पनि दुईटा छक्का, एउटा त्यो बेला नि त्यो पछि 17औँ 18औँ ओभर कुन एउटा छक्का,
होइन। उम्,
हो
हो।
त्यसले गर्दाखेरि गेमको त्यो झन् मोमेन्टम झन् धेरै चेन्ज भयो क्या।
हो नि।
अनि उसलाई पनि त्यो अब चाहिँ ल यो वर्ल्ड कपभरिको उसको
अर्को ह्यान्डबाट दिपेन्द्र सिंह ऐरीलाई त्यति धेरै प्रेसर पनि लिनु परेन नि त।
यो वर्ल्ड कपभरिको।
होइन, आज पहिलो पटक यो वर्ल्ड कपमा आज पहिलो पटक होला हाम्रो चाहिँ जतिजना ब्याट्सम्यान खेले सबैले डबल डिजिटमा रन बनाएको।
हो, एकदमै।
एकदम।
सब आज सबैको डबल डिजिटमा रन छ, सिङ्गल डिजिट कसैको पनि छैन।
I think maybe in future Gulsan Jha त्यति धेरै तल होइन, अलिकति माथि नै ब्याटिङ लाइनअपमा आउँछन् कि जस्तो पनि देखिन्छ, लाग्छ मलाई।
उम्,
हामीले हिजो भनेका थियौँ नि, होइन, नेपालको ओपनरहरू चाहिँ अब नयाँ ओपनरहरू पनि तयार गर्नुपर्छ भनेर भनेका थियौँ नि, होइन?
उम्,
म चाहिँ त्यो लाइनमा चाहिँ ल्याउनुपर्छ भन्छु कि मौका दिएर हेरेर टेस्ट गर्नुपर्छ होइन, हेर्नुपर्छ। किनभने गुलसन झा हान्न सक्ने मान्छे हुन् भनेपछि तपाईँ पावर प्लेमा त उनले त डेफिनेटली हान्छन् जस्तो लाग्छ कि मलाई।
होइन, तपाईँको म मेरो पनि ओपिनियन के छ भन्दाखेरि जो प्लेयरले चाहिँ तपाईँको सातौँ आठौँ नम्बरमा आएर 18औँ ओभरबाट तिन छक्का चार छक्का हान्छ भने त्यो प्लेयरलाई किन हामीले नम्बर फाइभमा खेलाएर जुन अरू जुन सिचुएसन अनुसार कहिलेकाहीँ अब तपाईँलाई हामीलाई आठौँ पोजिसनमा आएर होइन कि पाँचौँ पोजिसनमा आएर पनि चौका छक्का चाहिरहेको हुन्छ कि कति कुनै मोमेन्टमा त्यो बेलासम्म भन्नुको मतलब त्यस्तो प्लेयरहरूलाई चाहिँ अलिकति प्रमोट गरेर त्यो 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 अपर्च्युनिटी दिएर त्यो हातमा ग्रुम अप गराउनु पर्छ जस्तो लाग्छ।
हो। हो।
त्यही भएर आज त्यो डिसिजन मलाई चाहिँ त्यो गुलसन झा जतिखेर आए
उम्,
उम्,
त्यतिखेर नै मलाई त एकदम
एकदम एकदम एकदम हो नि।
एकदम एकदम सही सही समयमा आएका हुन्, सही समयमा पठाएको हो।
राम्रो डिसिजन लाग्यो।
अस्ति हामीले कुरा गरेका थियौँ नि, कसको गेममा हो? इङ्ल्यान्डसँगको गेममा हो।
हाम्रो होइन, इङ्ल्यान्डसँग पनि र इङ्ल्यान्डसँगको पछिको गेममा पनि हामीले चाहिँ उसलाई पठाउनु पर्थ्यो भनेर चाहिँ।
हो, होइन, इङ्ल्यान्डसँगै इङ्ल्यान्डसँगैको गेममा हो। इङ्ल्यान्डसँगै आरिफ आए, आरिफ आउने ठाउँमा ऊ आउनु पर्थ्यो।
उम्, हो।
हो हो हो।
हामीले हामीले पनि भनिरहेका थियौँ र त्यो सबै कमेन्टेटर कमेन्टेटरहरूको पनि त्यही एक्सपेक्टेसन रहेछ, उनीहरूले पनि भनिरहेको रहेछ नि, उनीहरूले पनि
उम्, पछि हामीले पनि त्यो कुरा गरेको थियौँ। हो हो।
एक्ज्याक्ट
अनि फेरि जम्मा
भनिरहेको रहेछ।
एक्ज्याक्टली
हाम्रोमा एउटा लेफ्टी छ होइन, लेफ्टी राइटी कम्बिनेसनदेखि लिएर धेरै कुराले फरक पार्छ नि त। अनि ऊ त पोटेन्सियल बोकेको प्लेयर छ, उसको फेरि यत्रो ठुलो सर्ट खेल्ने सम्भावना, छक्का हान्ने प्लेयर हो होइन।
हो।
अनि उसलाई चाहिँ हामीले दुई तिन बल एक्स्ट्रा अगाडि पठाउँदा त उसले यसो।
अगाडि पठायो भने उसलाई त्यो कन्डिसन बुझ्नलाई अलिकति गेममा सेट हुन टाइम लाग्छ।
हो, एकदमै।
अब तपाईँको पाँच बल हुँदाखेरि पठाएर अब कहाँ छ कहानी, सुरुको एक दुईवटा बल त
उम्,
हो, ऊ त्यस्तो प्लेयरै होइन क्या, एक्ज्याक्टली।
त्यो त्यो कन्डिसन नै बुझ्न चाहियो। त्यही भएर अलिकति अगाडि प्रमोट गरेको आज जसले गर्दा अब मेबी गुलसन झा लाइक 18औँ ओभरमा 19 ओभरमा आउनु परेको भए मेबी आज त्यो जुन छक्का हान्न सक्थ्यो त्यो हान्न नहान्न सक्थ्यो पनि,
हो।
हो, प्रेसर पनि हुन्थ्यो नि।
किनकि अब अलिकति टाइम लाग्छ। अब दिपेन्द्र सिंह अहिलेको हामीले हेर्छौँ भने तपाईँको I think 11-12 बलमा त्यति नै रन थियो जब हन्ड्रेडको स्ट्राइक रेटमा थियो।
उम्, अँ, हो।
उम्,
तर बाँकी रहेको पछि 23 बल खेल्दा 13 बलमा लगभग लगभग उनले कति 40-45 रन कति हाने होइन।
अनि
भनेको मतलब कुनै कहिले कहिले काहीँ प्लेयरहरूलाई त्यो कन्डिसन बुझ्न र अलिकति सिचुएसनमा त्यो एडप्ट हुनलाई अलिकति टाइम लाग्छ क्या। जो जो- जुन प्लेयरले आएर पनि तपाईँको 18 दुई तिन बल खेले बित्तिकै छक्का चौका हान्न सक्दैन।
हो।
त्यही भएर अलिकति जुन रूपमा प्रमोट भयो गुलसन झाको पनि, दिपेन्द्र सिंह ऐरीको पनि, जुन रूपमा अलिकति टाइम लिएर खेलेर लास्टमा त्यो स्ट्राइक रेटलाई चाहिँ टक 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 जुन रूपमा चाहिँ
उम्,
उम्,
उम्, उम्।
बढायो त्योले गर्दाखेरि।
खैर केही छैन, आज अब नेपालको चाहिँ बलिङ 10 ओभरपछि उत्कृष्ट थियो। फिल्डिङ आज उम्, हिजो अस्तिको भन्दा सुधारिएको थियो, राम्रो थियो।
तपाईँको कुरा मैले ठ्याक्कै रोकेँ बिचमा। त्यो फिल्डिङ पनि कतिखेर चेन्ज भयो भन्दाखेरि जब 15 ओभरमा 16 ओभरमा जुन सोमपाल कामीले
उम्,
विकेट।
विकेट लिए नि, त्यसपछि त्यो
यस।
उम्,
होल माहौल त्यो त्यस्तो फरक हुन्छ क्या। त्यो गेममा चाहिँ त्यो सानो सानो कुराहरूले त्यो बडी ल्याङ्ग्वेज, त्यो मान्छेको त्यो टिमभित्रको त्यो स्पिडलाई यसरी
हो।
हो नि।
बढाउँछ कि तपाईँको त्यो मोमेन्टम यसरी चेन्ज भयो नि लाइक। अनि त्यो मोमेन्टम नै नेपालले लिएर गयो क्या सेकेन्ड पारीमा।
हो, एक्ज्याक्टली हो।
हेर्नु न, 15 ओभरमा 132 रन हानिसकेको थियो, 170मा प्याक भयो भनेपछि त त्यसपछि त उनीहरू कोल्याप्सै भयो नि।
एक्ज्याक्टली, विकेट पनि झरा झरेको क्या, विकेट नझारिकन 180 रन बनाएर गएको भए पनि मोमेन्टम उनीहरूले लिएर जान्थ्यो।
हो। हो।
तर उनीहरूको एक्सपेक्टेसन 200 रन पुग्छ भन्नेमा 170मै जो जुन खालको विकेट गयो नि, त्यतिखेर मोमेन्टम नेपालमा सिफ्ट भयो।
होइन मैले।
र त्यही त्यही सुरुवात फेरि ब्याटिङमा देखियो क्या। जसले गर्दाखेरि त्यो सानो सानो कुराहरूले चाहिँ स्पोर्टमा
अँ,
अनि ठ्याक्कै हिजो हामीले कुरा गरेको थियौँ नि, यो मोमेन्टम हुन्छ नि डेथ ओभरमा चाहिँ यदि ल सुरुमा चाहिँ खतरा रन बनाएर र लास्टमा आएर चाहिँ थोरै रन बनाउँदाखेरि त्यो सेकेन्ड इनिङमा जाने मोमेन्टमै यति कम भएर गइदिन्छ कि त्यसले नै इम्प्याक्ट पुऱ्याउँछ।
एक्ज्याक्टली।
जस्तो कि ताकि 160 70 हान्दा पनि कन्सट्यान्ट फेजमा गएर हानिरह्यो भने चाहिँ त्यो सेकेन्ड इनिङ पनि कमब्याक गर्न सजिलो हुन्छ हामीले ठ्याक्कै कुरा गरेको थियौँ नि हिजो।
उम्,
स्कटल्यान्डलाई हेर्नु न, आज ठ्याक्कै त्यही भइदियो नि। फर्स्ट फेज कति राम्रो खेलिरहेको थियो, फिनिस नराम्रो हुने बित्तिकै सेकेन्ड फेजै उनीहरूको त्यति एक्जिक्युसनै।
अँ, एक्ज्याक्टली।
हो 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 हो।
ठिक छ। अब आजको एकदमै खेललाई अब समराइज गर्नेतर्फ हामी जाँदाखेरि चाहिँ अघि पनि भने मैले 10 ओभर पछाडिको बलिङ फिल्डिङ आज एकदमै उत्कृष्ट थियो।
उम्।
त्यस्तै हाम्रो चाहिँ ब्याटिङ आज यो चाडा खेलमा पहिलोपटक चाहिँ हाम्रा पाँचवटै ब्याट्सम्यानले डबल डिजिट रन बनाउनु भयो होइन? र जाँदा जाँदै नेपालको क्षमता के हो भन्ने कुरो फेरि एकपटक प्रमाणित गरेर जानुभएको थियो। इटाली र वेस्ट इन्डिजको खेललाई हेरेर नेपाली मात्रै होइन, विदेशीहरूले पनि नेपालको खेल चाहिँ अब यो आकल झुकल हो, यो चाहिँ झुकेर खेलाएर छ इङ्ल्यान्डमा भन्ने खालको एउटा चाहिँ साइकोलोजी, एउटा मानसिकता परेको थियो त्यो। तथापि दिपेन्द्र सिंह ऐरीको एकदमै खुलेर तारिफ सबैले गरिरहनु भएको थियो। उहाँहरूले चाहिँ चाँडै गेममा गरेको प्रदर्शन, तिनटै गेममा गरेको प्रदर्शन, होल टुर्नामेन्ट होइन।
होल टुर्नामेन्टमै, होल टुर्नामेन्ट।
र आज फेरि एकपटक यो अन्तिम खेलमा नेपालले आफूलाई चाहिँ हाम्रो पोटेन्सियल के हो भन्ने कुरो फेरि विश्व सामु देखाएको छ। र ती आजकै अन्तिम खेल मार्फत एउटा चाहिँ नेपालीहरूलाई एउटा खुसीको माहौल बाट, हिजोको निराशाबाट फेरि भविष्यको आशातर्फ डोराएर लिएर गएका छन्। सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद पनि हामीले दिनुपर्छ। र त्यो स्टेडियममा नेपाल चाहिँ आफ्नै देशमा खेलिरहेको छ भन्ने माहौल दिनलाई नेपालीहरूले जुन प्रयास गरेर त्यहाँसम्म पुगेर आफ्नो टिमलाई चाहिँ जीव ज्यान दिएर, आत्मा दिएर, भावना दिएर जुन किसिमको सपोर्ट गर्न ग्राउन्डमा पुग्नु भएको छ, उहाँहरू सबैलाई पनि हामीले हार्दिक आभार व्यक्त गर्नुपर्छ होइन।
हार्दिक।
अनि सँगसँगै अन्तर्राष्ट्रिय मिडियादेखि लिएर कमेन्टेटरहरूदेखि लिएर शुभेच्छुकहरू होइन, सबैलाई प्रति हामीले चाहिँ आभार व्यक्त गर्नुपर्छ आजको लागि र उहाँहरूको सपोर्टको लागि।
पक्कै पनि दाइ, पक्कै पनि, पक्कै पनि। नेपालको जुन फ्यान बेस छ, जुन जुन निराश बनाइरहेको छ तिन चारवटा दुई तिनवटा गेममा यो टुर्नामेन्टभरि नै एटलिस्ट भन्नुपर्दाखेरि, त्यसलाई अन्तिममा ल्याएर नेपालले राम्रो पर्फर्मेन्स गर्यो।
उम्,
सबैलाई एक हिसाबले भन्दाखेरि एउटा खुसी पनि बनायो। अर्को कुरो भनेको 12 वर्षको जुन 2014मा हामीले वर्ल्ड कप, 12 वर्षको तपस्या भनौँ न, फेरि आज 12 वर्षपछि वर्ल्ड कपमा एउटा जित निकाल्यो नेपालले।
हो। हो।
मेबी यो भनेको एउटा डार्कनेसभित्र एउटा लाइट बलिरहेको छ नेपालको लागि क्रिकेट
हो।
हो।
माहौलमा हेर्ने हो भने अब फ्युचर अफ क्रिकेट राम्रो होला मेबी। र जुन रूपमा नेपालले आज गेम खेल्यो, आउटस्ट्यान्डिङ।
एकदमै यो दाइहरूलाई सबै कुरामा एकदमै सपोर्ट, हाम्रो फ्यानहरूलाई चाहिँ जे होस् न्याय भयो जायज उहाँहरूको त्यत्रो होइन। कतिजना चाहिँ यो सिरिज हेर्ने भनेरै 2-3 हप्तादेखि उहीँ हुनुहुन्थ्यो होइन, नेपालदेखि इन्डिया ट्राभल गरेर। विशेष गरी सबै मिडियादेखि लिएर सबैजनालाई र हाम्रो टिमले लास्ट गेममा जुन कमब्याक गरे यसको त ह्युज रेस्पेक्ट, एकदमै बेस्ट गेम।
ल अब आजको गेमको खेलको कुराकानी हामी यहीँ अन्त गर्नुभन्दा अगाडि अब हामी भोलि चाहिँ सम्पूर्ण दर्शकहरूको माझ चाहिँ यो सम्पूर्ण वर्ल्ड कपभरिको चाडा खेलमा के कस्ता कुराहरू भए, नेपालले त्यसबाट के सिक्यो होइन, के गुमायो, के पायो, के सिक्यो र त्यसलाई भोलिका दिनमा कसरी प्रयोग गर्ने होइन, कसरी हाम्रो क्षमता बढाउने, यिनै कुराहरू लिएर र अबको नेपालको बाटो के हुनुपर्छ भन्ने कुराहरूमा फेरि लिएर यहाँहरू समक्ष आउने नै छौँ। तबसम्म हामीलाई हेर्दै रहनुहोला, जोडिरहनुहोला र यहाँहरूको यो छोटो समयमा यहाँहरूले देखाउनु भएको हामीप्रतिको विश्वास, माया, सद्भावका लागि सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आज हामी बिदा माग्छौँ।
धेरै।
धन्यवाद।
ल ल, जय नेपाल।
एकदमै।
जय नेपाल।
जय नेपाल, धन्यवाद फेरि पनि सबैजनालाई। हेर्दै गर्नु होला हाम्रो यो के अरे हाम्रो यो
सिक्स एस स्टुडियोको एपिसोडहरू।
सिक्स एट स्टुडियो, सिक्स एट स्टुडियोलाई हेर्दै रहनु होला।
सिक्स स्टुडियो। हेर्दै रहनु होला। साथसाथै यसो दाइले भने जस्तै धन्यवाद सहित तपाईँहरूलाई फेरि सुझाव सल्लाहहरू कस्तो छ हाम्रो प्रतिक्रियाहरूप्रति कमेन्टमा लेखिदिनु होला।
कमेन्टमा लेख्न
हामीलाई अझै यसलाई चाहिँ के अरे राम्रो बनाउन कोसिस गर्छ।
अलिकति ग्रो गर्नुपर्छ जब हामी सबैजना मिलेर सिक्स हेड स्टुडियोलाई
उम्,
अनि त्यसै यही मौकालाई सदुपयोग गर्दै भोलि हाम्रो यो सिरिजपछि हामी चाहिँ सोचिरहेको छौँ तपाईँहरूलाई अरू पनि कुनै यस्तै विषयमा बसेर हाम्रो विश्लेषण अथवा चाहिँ हाम्रो विचारहरू केही तपाईँहरूलाई सुन्न मन छ भने त्यो पनि लेखिदिनुहोस् हामीलाई।
यहाँ सिक्स हेड मात्रै होइन, 6000 हेड बनाउनु पर्ने छ।
त्यस पनि एउटा सुझाव हामीलाई चाहिएको छ। हामीलाई क्रिकेट जस्तै अरू नेपाललाई माया गर्ने चिजहरूमा हामी बोल्न चाहन्छौँ। यसमा चाहिँ केही तपाईँहरूको सुझाव जे भए पनि चाहिएको छ है।
हस्, धन्यवाद।
ल।
हस्, हस्।